नमस्ते सबैजनालाई। आज चाहिँ हामी वेल्ड जोइन्ट्सहरू, रिभेट जोइन्ट्सहरू, कीको बारेमा हैन, फिटहरूको बारेमा, टोलरेन्सहरूको बारेमा कुरा गर्न जाँदैछौँ। अघिल्लो भिडियोमा चाहिँ म मेकानिकल ड्रइङको बारेमा भिडियो गराएको थिएँ, जसमा चाहिँ हामीले एमसिक्यूहरू प्र्याक्टिस गरेको थियौँ र सर र हामी चाहिँ टपिकहरू पनि डिस्कस गरेका थियौँ। आज पनि हामी सर र टपिकहरू डिस्कस गर्छौँ, त्यसपछि लास्टमा चाहिँ हामी सबै एमसिक्यूहरू प्र्याक्टिस गर्छौँ होइन। सो अब वेल्डको कुरा गर्दा चाहिँ यो चाहिँ permanent obtain by a fusion हो होइन। यो पर्मानेन्ट जोइन्ट पनि भनिन्छ वेल्डलाई, हजुरलाई थाहा छ। यसमा चाहिँ different type of weld joints हुन्छ। त्यसमध्ये common type of weld joints भनेको बट जोइन्ट भयो, lap joint, corner joint, T joint, edge joint हुन्छ। बट जोइन्टमा के हुन्छ भन्दाखेरि दुईवटा प्लेटलाई एउटै प्लेनमा राखेर चाहिँ जब हामीले यसलाई वेल्ड गरिन्छ त्यसलाई चाहिँ बट जोइन्ट भन्छ होइन। अनि ल्याप जोइन्टको कुरा गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्लेटमाथि अर्को ओभरल्याप गरेर वा एउटा प्लेटमाथि अर्को प्लेट राखेर जब त्यसलाई हाम्रो वेल्ड गरिन्छ त्यसलाई चाहिँ ल्याप जोइन्ट भनिन्छ होइन। कर्नर जोइन्ट भनेको plates joints at a corner होइन, दुईवटा प्लेटको कर्नरहरूलाई जोइन गर्यो भने वेल्डिङ गरेर त्यसलाई चाहिँ कर्नर जोइन्ट भनिन्छ। टी जोइन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा प्लेट र अर्को प्लेट एक अर्कासँग पर्पेन्डिकुलरली जोइन गरियो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ, टी जोइन्ट भनिन्छ होइन। यहाँ पनि हुन्छ one plate is perpendicular to another plate होइन। अब एज जोइन्टको कुरा गर्नुहुन्छ भने दुईवटा प्लेटहरूको एजेसहरूलाई चाहिँ जब हामी वेल्ड गरेर जोइन गरिन्छ त्यसलाई चाहिँ एज जोइन्ट पनि भनिन्छ होइन। सो अब रिभेट जोइन्टको कुरा गर्दा चाहिँ यो चाहिँ आधा पर्मानेन्ट मेकानिकल फास्टनर पनि भनिन्छ यसलाई। टाइप अफ रिभेट जोइन्टको कुरा गर्दा चाहिँ हाम्रो बट जोइन्ट हुन्छ। टाइपहरू कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो एउटा बट जोइन्ट हुन्छ, एउटा ल्याप जोइन्ट हुन्छ। ल्याप जोइन्टमा के हुन्छ, एउटा प्लेट अर्को प्लेटसँग ओभरल्याप गरेर चाहिँ हाम्रो चाहिँ के हुन्छ गरेर चाहिँ रिबेट राखेर चाहिँ हामीले यसलाई जोइन गर्ने गरिन्छ होइन। अनि अब हाम्रो बट जोइन्टमा के हुन्छ भन्दाखेरि दुईवटा प्लेटलाई एउटै प्लेनमा राखेर त्यसमा हामीले एउटा कभर प्लेट राखिन्छ र त्यसलाई चाहिँ हामीले रिबेटको हेल्पले जोइन गर्यो भने चाहिँ त्यसलाई बट जोइन्ट पनि भनिन्छ होइन। सो अब यसमा चाहिँ रिबेट एरेन्जमेन्टमा चाहिँ सिङ्गल रिबेट भयो, डबल रिबेट भयो, मल्टिपल रिबेट भयो होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि टु रो अफ रिबेट्स भनेको जिगज्याग पनि हुन्छ, चेन पनि हुन्छ नि। यो एमसिक्यूमा आउन सक्छ होइन, त्यो एमसिक्यू पनि राखेको छु मैले तल होइन, हजुरले त्यहाँ पनि हेर्न सक्नुहुन्छ कस्तो खालको क्वेसन आउँछ भनेर। अब की र यसको टाइप्सकोहरू कुरा गर्नुहुन्छ भन्दाखेरि की भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि are use to transmit the torque between the shaft and हबको बिचमा टर्क ट्रान्समिट गर्नलाई चाहिँ युज हुन्छ होइन। मेनली चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो हब भयो होइन, रोकिने यो चाहिँ हाम्रो हब भयो होइन, एउटा हब भयो, यो चाहिँ हाम्रो हब भयो, हब भयो, यसरी गर्न सक्छौँ होइन। अनि यहाँ चाहिँ साफ्ट छ होइन, यहाँ चाहिँ हामीले की सपोज हामीले यसले सङ कीको रूपमा रेक्टेङ्गुलर की भनौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दा यहाँ चाहिँ हाम्रो स्लट हुन्छ कीको है। यो चाहिँ हाम्रो यो साफ्ट यो स्लट भयो, यो चाहिँ हब भयो, यो चाहिँ की भयो होइन। जसले चाहिँ हामीले जुन की हुन्छ हाम्रो मेनली सङकीमा के हुन्छ भन्दाखेरि हाफ की चाहिँ हाम्रो स्लटमा जान्छ साफ्टको, अनि हाफ चाहिँ हबमा गएर चाहिँ के हुन्छ फिट हुन्छ, जसले गर्दा चाहिँ टर्क ट्रान्समिट गर्न हेल्प हुन्छ साफ्ट र हबको बिचमा होइन। यो चाहिँ मेन, यो चाहिँ सङ किमहरूमा युज हुन्छ होइन, हाफ उसमा साफ्टमा युज हुन्छ, हाफ कीको पार्ट चाहिँ हबमा युज हुन्छ। अरू कीहरूको बारेमा कुरा गर्दा चाहिँ हाम्रो स्यान्डल की पनि हुन्छ, फेदर की पनि हुन्छ, अनि त्यसपछि सङ की भइहाल्यो। यसको हामी चाहिँ अब कहाँ कहाँ युज हुन्छ त्यो पनि इक्जाममा आउन सक्छ होइन। अनि होड्रुफ की भनेको चाहिँ कस्तो हुन्छ भने सेमी सर्कल की हुन्छ होइन यसमा चाहिँ, अनि युज फर अ ट्यापर साफ्टको लागि युज हुन्छ नि। यो आउन इक्जाम क्वेसनमा सोध्न पनि सक्छ होइन। सो यो चाहिँ मैले एमसिक्यूमा पनि राखेको छु होइन। सो यो हजुरले याद गर्नुपर्छ होइन, यो इक्जाममा सोध्न पनि सक्छ। यो चाहिँ सेमी सर्कुलर हुन्छ अनि युज फर ट्यापर साफ्टको लागि चाहिँ युज हुन्छ होइन। सो अब हामी चाहिँ यो इक्जाम्पलहरू हेरौँ होइन, कस्तो कस्तोमा युज हुन्छ भन्ने कुरा। यहाँ चाहिँ मैले मतलब राख्न त राखिदिएको छु होइन। सो यो चाहिँ हाम्रो पुल्ली गियर्स वा मेसिन एसेम्ब्लिजहरूमा चाहिँ हाम्रो सङ्कीहरू युज हुन्छ। सङ्कीमा स्क्वायर की, स्क्वायर टाइपको की पनि हुन्छ, रेक्टेङ्गुलर की पनि हुन्छ होइन, सर्कुलर की पनि हुन्छ होइन। यसको सङ्कीको टाइप्सहरू हुन्छ होइन। यो चाहिँ स्क्वायर पनि हुनु भयो, रेक्टेङ्गल, सर्कल होइन। अनि यो चाहिँ फर्दर की भनेको चाहिँ सिमिलर टु सङ्की हुन्छ, but it allows the gear and hub or hub to slide along the साफ्टसित allow गर्छ यसले होइन। अब होल्ड्रुफ कीमा चाहिँ भनेको चाहिँ this is the half moon semi circular shape key हुन्छ। It fit in the curved keyway in the साफ्टमा होइन, साफ्टमै यो चाहिँ फिट हुन्छ, साफ्टमा स्लट हुन्छ एउटा, यो साफ्ट भयो यहाँ चाहिँ एउटा स्लट राखिदिएको हुन्छ, कीको लागि स्लट हो, की स्लट। हाम्रो सेमी सर्कुलर की हुन्छ, यो चाहिँ यहाँ फिटिङ हुन्छ यस्तै। सो मेनली चाहिँ यो automotive application like crank shaft or small मेसिनरीमा use हुन्छ। सेन्ट्रल की भनेको चाहिँ यो भनेको चाहिँ the key, this key set on the top of the shaft, not a sunk in, it depend upon the friction to the work. यो चाहिँ लाइट ड्युटी हो टेम्पोररी सेटअपको लागि चाहिँ हामी मेनली युज हुन्छ होइन। अब हाम्रो प्यारलल की भइहाल्यो, राउन्ड की भइहाल्यो होइन, सेपमा राउन्ड हुन्छ, यो चाहिँ प्यारलल की भयो। A plain rectangular key without any taper भयो, use in simple machine with a moderate torque ट्रान्समिसनको लागि भयो होइन। अब हामी यो चाहिँ हजुर सर हेर्न सक्नुहुन्छ, राउन्ड कीहरू पनि भयो होइन, मेनली सङ्क की हुन्छ, अनि होन्ड्रुफ की भयो, सेन्ट्रल की भयो। सो अब हामी टोलरेन्सको कुरा गर्न चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तिनवटै टाइपको फिटहरू आउँछ होइन, clearance fit, interference fit, translation fit हुन्छ होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा युजली क्लियरेन्स फिटमा always leave a gap between a hole and साफ्टमा gap हुन्छ होइन। सपोज यो होल भयो अरे होइन, होल भयो चाहिँ हाम्रो साफ्ट भयो अरे, यसमा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ यो साफ्ट चाहिँ क्लियरली चाहिँ होलमा फिट हुन्छ, त्यहाँ त्यसपछि पनि त्यहाँ केही एमएमको ग्याप हुन्छ होइन। इक्जाम्पल हेर्नु, साफ्टको छ 19.95 होइन, होल छ 20.05 भनेपछि त हाम्रो त होलभन्दा साफ्ट सानो हो नि त। सो त्यही भएर साफ्ट क्लियरली चाहिँ हाम्रो फिट हुन्छ र त्यहाँ ग्याप हुन्छ होइन। सो त्यसलाई चाहिँ हामीले क्लियरेन्स फिट भनिन्छ। Use easy assembly and momentum is needed होइन, जस्तो चाहिँ हामीले इक्जाम्पल पनि दिएको छ पुली एन्ड स्लाइडिङ पार्टको कुरा। इन्टरफेरेन्स फिटमा के हुन्छ भन्दाखेरि चाहिँ होल र साफ्ट होइन टाइटली फिट हुन्छ र साफ्ट होलमा चाहिँ सपोज इक्जाम्पल लिउँ होइन, साफ्टको 20.05 छ, होल भनेको 20 mm छ भने चाहिँ होलको साइज साफ्टको भन्दा कम छ। सो यो होलको जुन मेटेरियल छ नि त्यससित इन्टरेक्ट गर्छ, एकदम टाइट भएर फिट हुन्छ होइन, वा त्यस्तै इन्टरेक्ट पनि गर्छ। लाइक यस्तो भयो भने चाहिँ पनि हुन पायो होइन, यो चाहिँ होल भयो होइन, यो चाहिँ साफ्ट भयो। सो यो चाहिँ use भएर firm fix positioning is needed हुन्छ, गियर साफ्ट प्रेस फिटको लागि हुन्छ। ट्रान्सलेसन फिट भनेको चाहिँ यो can be clearance पनि हुनु पायो, इन्टरफेरेन्स पनि हुन पायो, डिपेन्डेन्ट अन the actual साइजकोमा चाहिँ डिपेन्ड गर्छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ साफ्टको सपोज 20 mm छ अनि होलको 20 mm plus minus small tolerance छ होइन। यो चाहिँ हाम्रो 20.5 पनि हुन पायो, 19.5 पनि हुन पायो होइन, यो हाम्रो होलको साइज। सो अब हेर्नु है, इफ यो 20भन्दा धेरै भएन चाहिँ हाम्रो चाहिँ क्लियरेन्स फिटमा आउँछ होइन, इफ यो 20भन्दा कम भयो भने चाहिँ हाम्रो इन्टरफेरेन्स फिटमा आउँछ। त्यो भएर can be clearance or interference depend upon the actual साइजमा depend गर्छ। सो अनि use when the precise location is needed but some movement is allowed. अब हामी चाहिँ एमसिक्यूहरूमा लागौँ होइन, एमसिक्यूहरूमा होल्ड जोइन्ट्सको बारेमा पहिलो टपिकको बारेमा पढौँ होइन। MCQ which of the following is the type of weld जोइन्टको कुरा गऱ्यो भने होइन, हामीले पढ्यौँ butt joint, lap joint, T joint भनेपछि अप्सन हुन्छ option D, all of the above सबै हो होल्ड जोइन्ट्समा। In corner joints the plates are joint at केमा हुन्छ, कर्नरमै हुन्छ होइन, यहीँ पोजिसनमै क्लियर भएको छ, कर्नरमै हुन्छ। अब यहाँ चाहिँ हेर्ने, Edge joint are suitable for के को लागि सुइटेबल हुन्छ? हाम्रो चाहिँ थिन प्लेटहरूको लागि चाहिँ सुइटेबल हुन्छ। किन होइन, यहाँ पनि एक्सप्लेन पनि गर्छ, edge joints are use for thin प्लेट्सको लागि चाहिँ एज जोइन्ट्सहरू युज हुन्छ होइन। Most common weld type is fillet weld हुन्छ होइन। यो चाहिँ मोस्ट कमन टाइप हो अनि फ्रिक्वेन्टली युज पनि गरिन्छ यसलाई होइन। हजुरले याद राख्नुहोस्। यो चाहिँ ग्रुपहरूको बारेमा पनि छ होइन। यो ग्रुपहरूको बारेमा मैले यहाँ टपिक राखेको छैन, बट हजुरले चाहिँ पढ्नु छैन। मैले त्यो भएर यहाँ चाहिँ एमसिक्यू राखिदिएको छु ग्रुपको बारेमा होइन, एकचोटि हेर्नुहोस् है। The weld symbol V represent V group क्वेसनमै छ होइन। अब हामी आउँछौँ रिभेट जोइन्ट्सको बारेमा। यसमा चाहिँ a single rivet laps joint contain, lap जोइन्टले कति कन्टेन्ट गर्छ? टु प्लेट्स बट्स होइन, मल्टिपल यो पनि हुन्न, कभर प्लेट्स बटमा युज हुन्छ भयो, टु प्लेट ओभरल्याप हुन्छ होइन। कभर प्लेट चाहिँ हाम्रो रिभेट हुन्छ, दुईवटा प्लेट भयो, यसको माथि चाहिँ हामीले कभर राखेर चाहिँ हामी के गरिन्छ भन्दाखेरि चाहिँ जोइन गर्ने काम गरिन्छ बटमा। Which joint use cover plates, मैले माथि भन्छ कि बट जोइन्टले चाहिँ कभर प्लेट युज गर्छ। Zigzag rivet arrangement is use in, मैले माथि पनि भनिसकेको थिएँ, मैले एमसिक्यूमा राखेको छु भनेर। सो हाम्रो के हुन्छ, lap joint only, butt joint only, none of the above or double rivet joints, मैले माथि भनिसकेको थिएँ। त्यहाँ चाहिँ एउटा थियो सिङ्गल होइन, डबल एन्ड मल्टिपल होइन रिभेट्स थियो। त्यसमा चाहिँ डबलमा चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ चेन र जिगज्याग रिभेट्स एरेन्जमेन्ट हुन्थ्यो होइन। सो त्यहाँ मैले माथि पनि भनेको थिएँ। सो यसको एन्सर हुन्छ डबल रिभेट जोइन्ट्स हुन्छ। Rivets are mostly made of a mild स्टिलबाट made हुन्छ रिभेट्स होइन, जहिले पनि हजुरले याद राख्नुपर्छ होइन। So rivet joints are classified as, म माथि पनि भनिसकेँ,
पर्मानेन्ट जोइन्ट। माथि के थियो?
Mechanical fastener, permanent mechanical fastener थियो। सो कीको बारेमा कुरा गर्दा चाहिँ हाम्रो होइन, म यो कस्तो काम गरेन क्या, की टाइप्स अफ कीको बारेमा कुरा गरौँ होइन यो टपिकमा। सङ्की is fitted केमा हुन्छ, half in the shaft half in the equally, बोथमा equally fit हुन्छ, मैले भनिसकेँ होइन। यो साफ्ट भयो, यो चाहिँ हब भयो, होल भयो भने चाहिँ कस्तो हुन्छ भन्दा मैले फ्रन्ट भ्यू देखाउँछु है त हजुरलाई। यो चाहिँ होल भयो भने होइन, की चाहिँ यस्तो हुन्छ कि हाफ साफ्टमा हुन्छ, हाफ भनेको होलमा हुन्छ, हाफ साफ्टमा हुन्छ। Which key allow the axial movement of, हाम्रो चाहिँ फर्दर की चाहिँ एक्सियल मोमेन्टम प्रोभाइड गर्छ होइन। अनि which of the following is semi circle, मैले भने अघि माथि पनि भनेको थिएँ होइन। सो यसमा चाहिँ वान रुफ कीले चाहिँ सेमी सर्कल सेप लिन्छ होइन, यो हुन्छ। यो चाहिँ साफ्टमै फिट हुन्छ है पुरै। Which key is use for taper shaft, यही मैले त्यो माथि पनि भन्थेँ, वान रुफ की चाहिँ ट्यापर साफ्टलाई पनि युज हुन्छ होइन। सो अब हामी यो टोलरेन्सको बारेमा कुरा गरौँ होइन। Tolerance is define as allowable variation दिन्छ। सपोज कुनै चिजको हाम्रो चाहिँ हेरौँ होइन, ±0.05 भन्यो भने चाहिँ के हुन्छ भन्दा 20भन्दा धेरैमा धेरै माथि 20.5सम्म जान सक्छ होइन भन्दाखेरि 19.95सम्म जान सक्छ तल। यो भने चाहिँ एलाउएबल भेरिएसनमा आउँछ, चाहिँ टोलरेन्स भनेको त्यो भयो। In bilateral tolerance variation in both direction चाहिँ हजुरले एकचोटि हेर्नुहोस् होइन, यो खासै इम्पोर्टेन्ट त छ कि होइन। सो मैले यत्तिकै राखिदिएको, यो खासै इम्पोर्टेन्ट क्वेसन मतलब यस्तो कस्तो भन्दाखेरि नर्मल्ली इम्पोर्टेन्ट हुन्न जस्तो लाग्छ कि इक्जाम कस्तो आउँछ भन्दाखेरि एकदम सिम्पल सिम्पल टाइपको क्वेसनहरू आउँछ होइन।
एकचोटि हेर्न त हेर्नुहोस्, बट यो चाहिँ नर्मली इम्पोर्टेन्ट छैन। अब tolerance ensure easy assembly, high cost होइन, म्यानुफ्याक्चरिङ रिजेक्सन होइन, रेन्डम साइजको कुरा त हुँदै हुँदैन। The dimension state is 30 plus 0.2 mm is only a positive direction भनेको अनलेटर। यो चाहिँ हजुरले एकचोटि हेर्नुहोस् होइन, यो धेरै इम्पोर्टेन्ट छैन होइन। यो भन्दामा यो होइन कि हजुरले पढ्नुहुन्न होइन, लाइक मेरो भ्यूमा चाहिँ खासै छैन, पर इक्जाममा आउन सक्छ है। त्यही भएर चाहिँ मलाई एमसीक्यू राखिदिएको पनि हो होइन, किनकि केही पनि छोड्न मिल्दैन, जहाँबाट नै आउन सक्छ। सो लिमिट एन्ड एजको फिट्सहरूको बारेमा, which of the following is not type of limit फिटको बारेमा हामीले के पढ्यौँ? क्लियरेन्स फिट पढ्यौँ, इन्टरफेरेन्स पढ्यौँ, ट्रान्सलेसन पढ्यौँ। प्यारलल थियो थिएन, लास्ट अप्सन यो हो राइट एन्सर होइन। सो यो सबै यो फिटको फिटमा आउँछ, टाइप अफ फिट होइन, यो चाहिँ टाइप अफ फिटमा आउँदैन। Clearance fit always ensure के हुन्छ? टाइटनेस हुँदैन, प्रेस हुँदैन, ग्याप नो ग्याप पनि हुँदैन, हुन्छ होइन, अ ग्याप हुन्छ। किनकि कस्तो हुन्छ भन्दाखेरि चाहिँ सपोज साफ्टको साइज 20 छ भने होलको साइज 20.5 वा 21.05 हुन्छ। त्यहाँ चाहिँ कुनै फिट पनि हुन्छ, त्यहाँ होल र साफ्टको बिचमा केही एमएम क्लियरेन्स पनि हुनसक्छ होइन, हुन्छ, हुनसक्दैन, हुन्छ। इन्टरफेरेन्स फिटमा चाहिँ के हुन्छ भन्दा कुनै पनि ग्याप हुँदैन, यो भनेको चाहिँ क्लियरेन्स फिटमा हुने हो होइन। यसमा चाहिँ नेगेटिभ क्लियरेन्स हुन्छ होइन, लुजिङ फिटिङ हुँदैन, एकदम टाइट फिटिङ हुन्छ होइन। यसमा यो पनि हुँदैन, इजी मोसन पनि हुँदैन। ट्रान्सलेसन फिट रिजल्ट इन केमा आउँछ? ट्रान्सलेसन फिट अन्ली क्लियरेन्स पनि हुँदैन, अन्ली इन्टरफेरेन्स पनि हुँदैन। ट्रान्सलेसन फिट दुइटै होइन, आइदर क्लियरेन्स अर इन्टरफेरेन्स दुइटैमा हुन्छ, कि क्लियरेन्स हुन्छ कि इन्टरफेरेन्स हुन्छ होइन। लास्ट क्वेसन छ यो हाम्रो चाहिँ होइन, Hole basic system means hole size is constant. यो चाहिँ हजुरले एकचोटि हेर्नु है, यो साइज कन्सट्यान्टको बारेमा होइन, यो चाहिँ एक्जाममा आउन सक्छ जस्तो लाग्छ मलाई। सरी, स्पेलिङ फेरि लास्ट टाइम मिस्टेक हुन्छ, चाहिँ हजुरको एक्जाममा आउन सक्छ होइन, साइज कन्सट्यान्टको बारेमा, CONS कन्सट्यान्टको बारेमा चाहिँ एकचोटि हेर्नु है। यो त्योहरूमा चाहिँ यो चाहिँ एमसिक्यू राखिदिएको छु होइन, यसको इम्पोर्टेन्ट भनेर यो चाहिँ आउन सक्छ जस्तो लाग्छ होइन। यो होल बेसिक सिस्टम, यो होल कन्सट्यान्ट हुन्छ कि साइज साफ्ट कन्सट्यान्ट हुन्छ, कुन भेरिएसन गर्छ होइन, त्यो आउन सक्छ। हजुरले ख्याल राख्नुहोस्। सो आज चाहिँ यति नै, म अरू टपिक पनि छिटो ल्याउने छु होइन। सो किनकि अब असारमा एक्जाम छ, त्यही भएर म चाहिँ सबै टपिकहरू कभर गर्न कोसिस गर्छु। मेनली चाहिँ इम्पोर्टेन्ट मेकानिकललाई भनेको चाहिँ थर्मो एसएमहरू भयो, म चाहिँ सकेसम्म त्यो भिडियोहरू छिटो छिटो अपलोड गर्न कोसिस गर्छु। सो आजलाई यति नै, धन्यवाद। सब्सक्राइब गरिदिनु होला। केही कमी छ, केही टपिक बुझेको छैन वा कुनै टपिक छिटो चाहिएको छ भने कमेन्ट गर्नु होला, म त्यो टपिक बारेमा छिटो छिटो भिडियो गराएर नोट पनि सेयर गर्नेछु पछि। सो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, अझै यस्तै भिडियो पाउनको लागि धन्यवाद।